हेरम्बो रविचन्द्र मङ्गल सदा बुधस गुरु भार्गव छायानन्दन राहु केतु सकला मासादि तारागण। जय हो शम्भु। आज हामी शिव शक्तिधाम ज्योतिष केन्द्र साइनो पढ्दैछौँ है। हामीले गत अघिल्लो भागमा सप्तमसम्म हामीले साइनो पढ्दैथ्यौँ है, सप्तम स्थानसम्म। यसरी हामीले साइनो पढ्दै हामी यहाँसम्म पत्नीसम्म आइपुगेका छौँ, पत्नीसम्म आइपुगेका छौँ। अब हामीले हेर्नु पर्दाखेरि यो त विशेष गरेर हाम्रो पिता पुर्खा पितृहरू है, पूर्वजहरू हेर्ने जग्गा हो यो। यसमा कुनै हाम्रो साइनो छैन। अब आमाको अथवा पत्नीको भाइ सालोहरू हेर्ने, सालो यहाँबाट 1 2 3 यहाँ साला। अब ग्रहको आधारमा यहाँबाट एकादश स्थानलाई जेठो हेरिन्छ। 1 2 3 4 5 6 7 8 9 10 एकादश स्थानमा यहाँनिर पत्नीको घरमा जेठो पनि, जेठो यहाँबाट पनि मोटामोटी जेठो हेरिन्छ। यसलाई अब विशेष भित्र पसेर हेर्नु पर्दाखेरि जेठो यहाँबाट पनि हेर्ने है, साला जेठो, यसरी साला जेठो साली। क्वेसन आउँछ नि, अब विवाह गर्नु अगाडि कतिजना साला साली छन् होला, केटाको छ कि ज्यादी, केटीको होला, साला कति होला, साली कति होला, यस्तो क्वेसनहरू आइलाग्छ। अब यहाँनिर पुरुष ग्रह छ भने सालाको अब पुरुष ग्रह कति अङ्क लिएर बसेको छ त्यति साला साली बताउनुपर्छ। पुरुष ग्रह ज्यादी अङ्क बसेको छ भने यहाँनिर सालोहरू विशेष हो, त्यतिखेर चाहिँ यहाँनिर जेठो पनि हेरिन्छ। अब साला साली यहाँ पुरुष स्त्री ग्रह हेरेर पुरुष स्त्री ग्रहको दृष्टि पनि हेर्नु पर्यो। अब पुरुष ग्रह स्त्री ग्रह कतिको पावरफुल छ यहाँ यसरी हेरिन्छ। अब सासू कहाँबाट हेर्ने त? अब यहाँबाट 1 2 3 4 यहाँ सासू हेर्ने, सासू ससुरा यहाँ हेर्ने। यो पुरुषको कुण्डलीमा यहाँ सासू हेर्ने, यहाँ ससुरा। ठिक स्त्रीको कुण्डलीमा पनि यतापट्टि सासू हेर्ने, यतापट्टि ससुरा हेर्ने, यसरी। अब यसरी नै सासू ससुरा आदि हेर्ने है। आफ्नो कुण्डलीबाट यहाँ छोराछोरी हेर्ने भने पत्नीको कुण्डलीबाट हेर्ने, कसैको पुरुषको कुण्डली हुँदैन, पत्नीको कुण्डलीबाट चाहिँ छोराछोरी हेर्नलाई चाहिँ ठिक्क यहाँ जानु पऱ्यो एकादश स्थानलाई। पत्नीको कुण्डलीबाट मात्रै छोराछोरी हेर्नु भने एकादश स्थानबाट पत्नीको कुण्डलीबाट छोराछोरी हेरिन्छ। द्वादश स्थान र व्यय स्थान र मोक्ष स्थान। यसरी नै हामीले साइनो सम्बन्धी पनि यो च्याप्टरमा हामीले मोटामोटी सक्यौँ। अझै भित्र साइनो जाँदाखेरि त्यसरी नै खोज्दै हेर्दै खोज्दै हेर्दै गर्नु पर्यो। नमो नारायण।